च्याप्टर 7, याद र यथार्थ। जीवन, उठ अब, आमाले चिया छोडिदिएर भन्नुभयो। कति सुतेको, यो अमेरिका होइन त केटा। म सुतेको ओछ्यानसम्म घाम आइपुगेको रहेछ। आमाले ओछ्यानमै चिया ल्याइदिनु भएछ। मैले आसमालाई सम्झिहालेँ, अझै सुतिरहेकी होलिन्। म यति बेला चिया बनाएर उनलाई ओछ्यानमै लगिदिन्थेँ। लाग्यो अहिले उनलाई एकदमै एक्लो महसुस भएको होला। मलाई नदेख्दा यत्रो दिनसम्म दुखी पो भइन् कि। जे मन्तै होस्, मैले आफूलाई दरिलो बनाइहालेँ। म उठेँ, मैले ब्रस गरेँ, मुख धोएँ, त्यसपछि मात्रै चिया पिएँ। सेलाइसकेको रहेछ, तर औधी मिठो लाग्यो, आमाको हातले दिएको पो त। मर्निङ वाक गर्न म बाहिर निस्केँ। खेतका आली हुँदै परसम्म पुगेँ। अमेरिका जानु पहिले मैले नै जोतेको जमिन हो। मैले यही जमिनमा पसिना बगाएको थिएँ, असारमा धान रोपेको थिएँ, पानी र हिलोको आलमा बसेर बिउ काटेको थिएँ, बाउसे खेलेको थिएँ। आफूले 10 निङ्रा ख्याएको माटोको धेरै नै माया लाग्यो मलाई। तेरो स्कुलको फी कुन पैसाले तिर्नु, मन लगाएर काम गर, असारको बेला बाबाले गाली गर्नुहुन्थ्यो। तोरी छर्नुभन्दा पहिले माटाका ठुला डल्ला फुटाउन दिउँसो फिल्म हेराइदिने आश्वासन दिँदै बाबाले मलाई पटाहामा चढाउनुहुन्थ्यो। यस्तै सङ्घर्षबाट आएर होला मैले रवाफिलो जीवन बिताउन कहिल्यै जानिनँ। साला पाखे, आसमाले यसै भन्थिन्। एक हिसाबले आसमा सही नै थिइन्। मैले सहरी दुनियाँ कहिले बुझेको थिइनँ। अमेरिका नै बसे पनि मेरो दिमागमा गाउँले परिवेश नै घुमिरहेको हुन्थ्यो। तैँले त्यो गाउँले पाखे जीवनभन्दा अर्को के बुझेको छस् र, उही अमेरिका मात्रै आइस। आसमाले यस्तै शब्दको बाण हानिरहन्थिन् र भन्थिन्, जीवन जिउन सिक, जीवन जीवन जिउन सिक। खेतबारीमा तोरी लह लह फुलिरहेको थियो। हलुका हावा बहिरहेको थियो। तोरीका फुलहरूले एकअर्कालाई चुमिरहेका थिए। मानव फुलहरूले फुलसँग सहवास गरिरहेछ। एक्कासी अनामिका लह लह फुलिरहेको तोरीबारीबाट मलाई भेट्न दौडदै आएको कल्पना भयो। उनी सारी र चोलोमा थिइन्। रातो रङमा चुरा, पोते, टीका र सिन्दुर सबै लगाएकी। मानव उनी मेरो घरमा भित्रिन आउँदैछिन्। उनी हसाङ फसाङ गर्दै आइपुगिन्। मानव कसैले उनलाई समात्न खोज्दैछ, तर उनी मतिरै आइरहेकी छिन्। सारी र चोलोमा सजिएर आउँदा उनी त्यति नै सुन्दर देखिन्छन् जति सुन्दर लह लह फुलिरहेका तोरीका फुलहरू देखिन्थे। एकछिन त अत्यास नै लाग्यो, के गर्ने होला? अनामिका त मेरै गाउँमै पो आइपुगी छिन्। आसमाले थाहा पाइन् भने के होला? आसमासँगको सम्बन्ध सजिलै तोड्न कहाँ मिल्छ र? मेरो मनले भनिहाल्यो, म कति मूर्ख, जसलाई सम्झेर मैले सात समुद्र पार गरेर आएँ। आऊ आज ऊ नै मेरो जीवनमा आउँदा मैले आत्तिनुपर्ने किन? मैले त अनामिकालाई आफ्नो बनाइसकेको छु मनैबाट। अब भने मैले आसमालाई चटक्कै बिर्सिदिएँ, अनामिकालाई अँगालो हालेँ। मलाई मृग तृष्णा भयो। तोरीबारी मात्रै लह लह थियो। ब्रिटिस स्वच्छन्दवादी कवि विलियम वर्ड्सवर्थले लेखेको ड्याफोडिल कविताको याद आयो, जहाँ कविले एक्लै भौतारिँदा भौतारिँदै सुनौला ड्याफोडिलहरू फुलिरहेका, हावामा झुलिरहेका अनन्त अनन्तसम्म देख्दा खुसीले कविको मन उत्सर्गमा पुगेको, उत्कर्षमा पुगे जस्तै खेतबारीमा फुलेका तोरीका फुलहरू र त्यहाँमाथि अनामिकाको दृश्य, अहो एउटा सरियल दुनियाँ भइहाल्यो। आसमासँगको दुनियाँमा कहिले प्रेमको सरियल भएन, बरु एकअर्कामा घृणा मात्रै भयो। घरभित्रको व्यवहारमा असभ्यताको पराकाष्ठ मात्रै भयो। विश्वास गर्ने वातावरण भएन। मैले धेरैचोटि आफैलाई तालिम दिएरै राखेँ कि म आसमालाई प्रेम गर्न सिकौँ। किन हो खै आसमाले मेरो प्रेममा घृणाभन्दा अरू देखिनन्। कति सम्बन्ध यस्ता हुँदा रहेछन् जसलाई मिलाएर राख्छु भन्दा पनि अदृश्य शक्तिले मिलन हुन दिँदो रहेनछ। राम्रो सम्बन्ध व्यक्तिगत चाहनाले मात्र पनि हुँदो रहेछ, ईश्वरको कृपा पनि चाहिँदो रहेछ, लेखान्त नै चाहिँदो रहेछ। प्रिय पाठक, आसमा र मेरो सम्बन्धको हिसाब आसमा र मैले मात्र बुझ्न सक्छौँ। हाम्रो शरीरले भोगेको सम्बन्ध कसैलाई शब्दमा सुनाएर यथार्थ समेटिन सक्दैन। भोगाईको पीडा भोग्नेले मात्र थाहा पाउँछ, सुन्नेले त आधा पनि महसुस गर्न सक्दैन। भोग्नेले भक्कानिँदै यातना र विलाप नै सुनाए पनि भोग्नेले जति एकै किसिमको महसुस गर्न सक्दैन। भोग्ने त आसमा र म थियौँ। न हाम्रो वेदनालाई कसैले बुझ्न सक्थ्यो, न मेरो वेदनालाई कसैले चिर्न नै सक्थ्यो, न त आसमाको भोगाईलाई नै कसैले महसुस गर्न सक्थ्यो। हाम्रो भोगाई सुनाएर पाठ लिने भन्दा उत्तम उपाय भनेकै आसमा र मैले एकअर्कालाई छोड्नुमा नै थियो। त्यो नै निकास थियो। कसैलाई सुनाएर समाधान हुने थिएन। म त्यति पटमूर्ख पनि त थिइनँ जसले के हो केही नबुझोस्। तँलाई सम्बन्ध के हो के थाहा? लोग्ने स्वास्नी बीचको सम्बन्ध तैँले बुझेकै छैनस्, आसमा यस्तै भन्थिन्। नियतिको छनौट थियो कि आसमा र मेरो जोडी यो भूगोलको कुनै पनि ठाउँमा टिक्ने गरी बनेको थियो होइन। सँगै रहँदा हरेक पल म उनको लागि अभिशाप हुन्थेँ, मेरो लागि उनी। आसमाको जीवनमा अभिशाप नहुन नै त म हिँडेको थिएँ कि आसमाले जीवनको नौलो सुरुवात त्यहाँबाट नै गरून्।
म लह लह फुलेका तोरीका सुनौला फुलहरू हेरिरहेको थिएँ। अनामिका तोरीबारीमा नि नाचिरहेकी थिइन्। मलाई हात फैलाएर बोलाइरहेकी थिइन्। हावाले उनको बैजनी रङको सल उडाएर म भए ठाउँ ल्यायो। म दौडँदै अनामिकालाई भेट्न तोरीबारीभित्र पसेँ। अनामिका हाँस्दै र रमाउँदै भागिन्। ग्रिकको मिथकीय पात्र अपोलो नाम गरेका भगवानले आफ्नी प्रेयसीलाई भेट्न खेदाए जस्तै मैले अनामिकालाई खेदाइरहेँ। त्यो मेरो एकोहोरो कल्पनाको खेदाई कुनै कलाकारको कला जस्तै भइरह्यो। फुलिरहेका तोरीका फुल हुन् या फुलिरहेका बगैँचाका फुल हुन्, मेरा आँखाभरि अनामिका मात्रै फुलिरहन्। म आलीको बाटो हुँदै घरतिर फर्किएँ। आमाले खाना तयार पारिसक्नु भएको रहेछ। कहाँ गएको थिइस् यत्रो बेर? खाना खान आइज। आमा किचनतिर पस्नुभयो। टुवेलको पानीले हात धोएर म कुर्सीमा बसेँ। अनि त हिजो सम्बन्धका कुरा गर्दै थिइस्, के भनेको तैँले? खाना टेबलमा राख्दै आमाले सोध्नुभयो र भन्नुभयो, मलाई त शङ्का लाग्यो केटा। आमा भनेको आमा नै हुँदै रहेछन्। हिजो कसैको ध्यान नदिएको कुरा ख्याल राख्नु भएको रहेछ। बुहारी त तगडा नै छन् नि, तगडा नै छिन् जस्तै छिन्, तैँले पो दुःख पाउने होस् कि भन्ने पिर पो लागिरहेछ। आसमालाई अन्माएर घरमा ल्याएको दिन नै आमाले भन्नुभएको थियो त्यो। किन र? त्यो बेला आमाले केही पनि भन्नु भएन। त्यति बेला आमाका आँखा रसिला देखिएका थिए। हो, आमाहरूले एउटा युग बिताएर आएका हुन्छन्, उनीहरूले जीवन भोगेका हुन्छन्। सम्बन्धलाई निरन्तरता दिन महिला र पुरुषमा के हुनुपर्छ त्यो थाहा पाएका हुन्छन्। पुरुष प्रधान समाजमा जीवन भोगेर समाज र परिवारलाई रिझाएर छोराछोरीलाई मान्छे बनाएर एक परिष्कृत समाजका पुरुषभन्दा पनि बलिया महिला हुन्छन्। उनीहरूसँग माया र ममताको खानी मात्र हुँदैन, भावनाको अथाह सागर मात्र दौडिँदैन। दुःख र दर्दका भयानक कथाहरूले जीवन बनेको हुन्छ आमाहरूको। आमाले त्यही आफ्नो अनुभवको लेन्स लाएर आसमालाई हेर्नुभएको थियो कि मैले आमालाई ढाँट्न सकिनँ। मैले तपाईँकी बुहारीलाई सदाका लागि छोडिदिएँ। मैले मुखमा हाल्न लागेको गाँस थालमै राख्दै भनिदिएँ, मेरो उसँग जीवन चलेन। अरे के भन्छ यो? अब मान्छेले के भन्छ? अब कसरी मुख देखाउनु समाजमा? आमा आत्तिनुभयो। म केही बोलिनँ। आमातिर पुलुक्क हेरेँ। आमाका आँखामा सबै सपनाहरू छरपष्ट भएको देखेँ। किन पहिले भनिनस्? पछ्यौरीको सक्कुले आँखाका डिलमा उठेका आँसुलाई पुस्दै आमाले भन्नुभयो, अब के गर्ने हो? मेरा आफन्त र नातागोता सबैलाई मेरी बुहारी यस्ती उस्ती भन्दै ठुलो बनाएकी थिएँ यो गाउँमा। अब मान्छेले के भन्लान्? कति न गतिली बुहारी भन्थिस् पाइछस् भन्ने भए। बाउले थाहा पाउनु भयो भने साह्रै दुखी हुनुहुनेछ। समाजमा मुख कसरी देखाउने? आमाका आँखामा आँसु बरेर भए। जीवनलाई खुसी पार्न सम्बन्ध धेरै ठुलो कुरा रहेछ आमा। आफूलाई रुवाएर समाजले के भन्ला कि भनेर कैदी जस्तो बाँच्नु पनि त भएन। मैले अर्थपूर्ण जीवन बाँच्न मात्रै खोजेको हुँ, त्यही भएर मैले तपाईँकी बुहारीलाई छोडेको हुँ। मैले भात खान छोडेर आमालाई बेली बिस्तार नै लाएँ। आसमासँग मेरो कुरै मिलेन। म रिसले साह्रो बोल्थेँ। उनी मेरो रिस मत्थर गर्न भान्सा कोठामा भाँडा मतिर झटारो हान्थिन्। म कहिले बोल्दिनथेँ। यदि म बोलिनँ भने उनलाई बोलाउन तातो दाल शिरमा खनाइदिन्थिन्। उनी बोलाउनलाई मलाई रिस उठ्थ्यो, म पिट्थेँ। उनले मलाई जेल हाल्न धेरै पटक पुलिस बोलाइन्। कल्पनासम्म नगरेको कुरा भयो। चाहेर पनि सुधार्न सकिएन। हामी दुवैजनाको रक्षा र स्वाभिमानको लागि मैले छोडिदिएँ मम्मी। आमाले निकै बेर केही भन्नु भएन। एकोहोरो भएर मलाई हेरिरहनु भयो मात्रै। तँसँग उसको सम्बन्ध टिक्दैन भन्ने पहिल्यै लाग्या थियो। त छोरो होस् जसलाई मैले हुर्काएँ बढाएँ, म चिन्छु तँलाई। आमाले केही बेर अडिएर भन्नुभयो, तर यो नसोचेको भयो। हाम्रो तेरो सबैको भाग्य खोटो रहेछ छोरा, अब समाजमा कसरी मुख देखाउने? मैले आमालाई हर हिसाबले सम्झाएँ। पर्नु जति पिर परेकै थियो, तर आमाको अगाडि मैले देखाउन चाहिनँ। म पटक पटक मरिरहेकै हुन्थेँ। मेरो नसा नसामा र मस्तिष्कका कोष कोषमा सुनामीभन्दा बलियो भावनाले आँधी ल्याउँथ्यो। भावनाका जुवार भाटाहरूलाई तहस नहस पारिदिन्थ्यो। अस्तित्व खोज्न हिँडेको म घरि आफैलाई अस्तित्वविहीन पाउँथेँ। जब यादमा आएर आसमाले मेरो मस्तिष्कलाई चिथोर्न थाल्थिन्, आत्मा खोज्न हिँडेको मैले कहिले आत्मा नभेटाउँला कि भन्ने हुन्थ्यो। आमा अलिक ढुक्क हुनुभयो। मलाई अनामिकाको सम्झनाले पोल्न थाल्यो। कहिले काठमाडौँ गएर भेट्नु जस्तै भयो। मैले आमालाई अनामिकाको बारेमा भन्न चाहिनँ। एउटा चोटको घाउ निको नभई मैले मेरो जीवनको अर्को सम्बन्ध देखाउन चाहिनँ। जीवनमा ठुलो पाठ सिक्ने बेला थियो, न कि कुनै अर्को सम्बन्धमा बसिहाल्ने। म आफू मानसिक र मनोवैज्ञानिक रूपमा क्षत विक्षत भएको थिएँ। मैले अझै समय लिनुपर्ने थियो। आमा, म काठमाडौँ जान्छु र केही दिन त्यतै बस्छु, मैले भने। अनि फेरि कहिले आउँछस् यता? यसै दुखी हुनुहुन्थ्यो। आमाले सोध्नुभयो, कहिले फर्किने हो अमेरिका? बसेला अझै 2-3 महिना, बिचमा फेरि घर आउँला, काठमाडौँमा काम छ।